दर्शक महानुभावहरू, हामी चाइनाको गोङ्जु सहरमा छौँ र अहिले यतिखेर क्यान्टन टावरको नजिक छौँ र यो टावर यति अग्लो टावर छ। हामी 2 दिन पहिला यो टावरमाथि गएका थियौँ। आज पुरै बादलले भरिएको छ। ठुला ठुला अग्ला अग्ला महलहरू छन्, भवनहरू छन्। ती भवनहरूको तलसम्म बादल हामी देख्न सक्छौँ। यो बादलले घेरेर राखेका छन् र यो दृश्य तपाईँ देख्न सक्नुहुन्छ। यो खुला चौर छ। यो विशेष गरी चाइनाको सरकारले यदि देशमा भूकम्प आयो भने यी ठुला बिल्डिङहरू, महलहरू खस्ने अवस्थामा यो चौरमा आएर बस्न मिल्ने गरी बनाइएका छन्। र यी चौरमा देख्न सक्नुहुन्छ एकदमै सुन्दर बगैँचा छ, गार्डन छ। तपाईँ गार्डन देख्न सक्नुहुन्छ र यतातिर यो हामी देख्न सक्छौँ यो रङ्गशाला जस्तै छ यहाँ, तर यो मानिसहरू यसमाथि चढेर यहाँको दृश्य अवलोकन गर्न सक्ने अवस्था छ। दर्शक महानुभावहरू, यदि हामीले चाह्यौँ भने नेपालमा पनि यस्ता थुप्रा कुराहरू गराउन सकिने अवस्था हो, तर हाम्रो देशको संरचना, हाम्रो देशको राज्य संरचना र राज्यका विभिन्न तहमा र तब्कामा रहेर काम गर्ने ब्युरोक्रेसी साथसाथै राजनीतिक नेताहरूको कमजोरीका कारण हामी जुन ठाउँमा पुग्नुपर्ने हो सो ठाउँमा पुग्न सकिरहेका छैनौँ। त्यसकारण हामीले थुप्रो कुरा यसबाट सिक्न सक्छौँ। चाइनाले विकास गर्नुपर्ने सबै कुराहरू गरिसकेको छ। अब उसले चाहिँ विकासका साथसाथै अब देशलाई सुन्दर कसरी बनाउने र देशमा बाह्य पर्यटकहरूलाई कसरी भित्र्याउने र भित्री पर्यटकहरूलाई पनि लोभलाग्दो ठाउँ बनाएर त्यसलाई घुम्नका लागि, मनोरञ्जन लिनका लागि ठाउँहरू तयार गरिरहेको छ। हामी यो सहरका विभिन्न त्यस्ता ठाउँहरूमा गयौँ जुन ठाउँले हामीलाई राम्रो गरेको थियो।